Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। प्रतिनिधि सभा निर्वाचन आउन अब 5 दिन बाँकी छ। दलहरू अझै पनि चुनाव प्रचार प्रसारमा व्यस्त छन्, घर दैलो अभियान चलिरहेको छ र विभिन्न किसिमका छलफलहरू सर्वसाधारणले समेत सुरु गरेका छन्। कसलाई भोट दिने, कसलाई नदिने, कसलाई जिताउने, कसलाई हराउने, घर घरमा यी बहसहरू प्रारम्भ भइरहेका छन्। अब मूलत हामी यो निर्वाचनको सन्दर्भमा आजको बहसलाई केन्द्रित गर्न गइरहेका छौँ र यसको निम्ति प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता एवं समानुपातिक उम्मेदवार डाक्टर निलकण्ठ पौडेललाई मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद छ। प्राइम टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई न्यानो अभिवादन।
अब सबैभन्दा पहिला त म खुसी यस रूपमा व्यक्त गर्न चाहन्छु कि तपाईँ विशेष अवस्था भएको व्यक्ति हो, एउटा अपाङ्गता तपाईँले बोक्नु भएको छ होइन, यो तपाईँको बाई बर्थ होइन,
हजुर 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 हो, बाई बर्थ भन्ने होइन, जन्मेको त्यस्तै 5-6 महिनाको उमेरबाट यो पोलियो हो।
पोलियो
पोलियोको कारणले गर्दा यो अब सुईको मात्रा हुन्छ नि बच्चामा, त्यो लगाउने मात्राहरू नमिल्दाखेरि अब पोलियो नै भनौँ न, पोलियोको कारणले अपाङ्ग भएँ।
हो एकदमै। अब जो तपाईँको यो सक्रियता चाहिँ त्यो चाहिँ प्रशंसा गर्न मन लाग्छ होइन, तपाईँको सामाजिक सेवामा राजनीतिक रूपमा एउटा समाजमा चेतना फैलाउने हिसाबमा तपाईँ विगतदेखि नै जसरी काम गरिरहनु भएको छ त्यसको म सबैभन्दा पहिला प्रशंसा गर्न चाहन्छु।
हजुर धन्यवाद। हजुर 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 धन्यवाद।
तपाईँले अपाङ्गता क्षेत्रमा भएका साथीहरूको निम्ति गर्नुभएको काम, देश विदेशमा तपाईँको जो सञ्जाल फैलाउनु भएको छ त्यो सञ्जाल मार्फत अपाङ्गता भएका व्यक्तिहरू र अन्यहरूको सेवाको निम्ति जो तपाईँले काम गरिरहनु भएको छ त्यसप्रति हामी सम्पूर्ण नेपाली जगजाहेर त छँदैछौँ।
हजुर हजुर।
अब यो चुनावमा पनि तपाईँ सक्रिय हुनुभएको छ, प्रगतिशील लोकतान्त्रिक पार्टीमा तपाईँ लाग्नु भएको छ, तपाईँ त्यसको समानुपातिक उम्मेदवार हुनुभएको छ। फर्स्ट अफ अल मलाई यो भन्नुहोस्, तपाईँले यो पार्टी किन चुज गर्नुभयो?
अब यो जब संविधान जारी भयो नि, संविधान जारी भइसकेपछि अब वैकल्पिक राजनीतिको सुरुवात संविधान जारी लगत्तै भएको। सुरुमा हाम्रो अब बाबुराम भट्टराई उहाँले वैकल्पिक राजनीतिको सुरुवात गरिसक्नु भएको हो र पछिल्लो समय फेरि यो विवेकशील साझा पार्टी भन्ने आयो, विवेकशील भन्ने पार्टी, उनीहरूले वैकल्पिक जो त्यसको चाहिँ उज्जवल थापा उहाँहरूले सुरु गर्दै जानुभयो। त्यति बेला म चाहिँ माओवादी पार्टीमा थिएँ र त्यहाँभित्र पनि मैले माओवादी पार्टीभित्र वैकल्पिक पार्टी विचार चाहिँ मैले त्यहाँ राख्थेँ, भनौँ न फरक मत राख्थेँ। र अब हामी चाहिँ अलिकति युवाहरूको लागि र अरू राजनीतिक संस्कारलाई चाहिँ हामीले बदल्नुपर्छ, हामीसँग राजनीतिक संस्कार भएन भन्ने कुराहरू भयो, त्यो देखिएको थियो। 62-63 सालको आन्दोलनपछि राजनीतिक पार्टीमा गठबन्धनको जुन प्रचलन आयो होइन, बाँडेर 15 महिनापछि म प्रधानमन्त्री बन्छु, केपी ओलीले चाहिँ म शेरबहादुरलाई दिन्छु होइन, उहाँहरूले आफै चाहिँ तपाईँको जनतालाई केही मन परोस् या नपरोस् 15 महिनापछि खाने हो मैले, 15 महिनापछि उहाँलाई दिन्छु, यो यस खालको यो राजनीतिक संस्कारहरू, यो वितृष्णाहरू थियो नि। र यो बिचमा चाहिँ हामीले वैकल्पिक राजनीतिको हामीले बहस सुरु भइसकेको थियो। बहस गर्दै जाँदा मैले पनि विद्रोह गरेँ, माओवादी पार्टीबाट विद्रोह गरेर आम नेपाली पार्टी भनेर पार्टी गठन गरेँ। हामी निर्वाचनमा गयौँ, म चाहिँ मेयरमा पनि उठेँ काठमाडौँ सतुङ्गलबाट, चन्द्रगिरी नगरपालिकाबाट। अनि तपाईँको संसदमा पनि हाम्रो पार्टी संसदीय चुनावमा पनि गयो, हाम्रो केही मतहरू प्राप्त गऱ्यौँ। र यो वैकल्पिक बहस, यो चाहिँ वैकल्पिक राजनीतिको बहस गर्दै जाँदा जब जेनजी विद्रोह भयो, जेनजी विद्रोह एउटा एन्टी करप्सन मात्र पनि थिएन, यो राजनीतिक पार्टीहरूको चरम लापरवाही होइन, गैर राजनीतिक चरित्र, उहाँहरूको चाहिँ एक हिसाबले भन्छ नि सिन्डिकेट भनौँ न, तीन पार्टीको सिन्डिकेट, यो वाक्क भएका थिए। यो वाक्कले जेनजी विद्रोह भयो र यो विद्रोह सँगसँगै बाबुराम भट्टराईले पनि राजीनामा दिनुभयो र हामी पनि जनार्दनजी पनि, हाम्रो जनार्दन शर्मा, त्यसपछि हाम्रो यो सुदन किराँतीको समूह, यता रासोपाबाट सन्तोष परियार र हाम्रो आम नेपाली पार्टीबाट म, हामी सहमति एक किसिमको अब वैकल्पिक पार्टी बनाउनु पर्छ भन्ने खालको छलफल गरेर जो हामीले प्रगतिशील लोकतान्त्रिक पार्टी को निर्माण गऱ्यौँ। र यो एक हिसाबले भन्नुहुन्छ भने जेनजी विद्रोहको उपजको रूपमा हामीले यसलाई लिन सकिन्छ।
तपाईँले यति भनिरहँदा म सम्झिरहेको थिएँ, तपाईँहरूले त वामदेव गौतमलाई पनि पार्टीबाट निकाल्नु भएको थियो नि होइन? एउटा अभियान थियो वामदेव गौतमको पार्टी एकीकरण गर्ने भनेर, त्यो नेकपा विभाजन भइसकेपछि अलग अलग भएपछि उहाँ चाहिँ म पार्टी एक गर्छु भनेर अभियान थाल्नुभयो, तपाईँहरू पनि त्यसमा जानुभयो, पछि तपाईँहरूको एउटा समूहले वामदेव गौतमलाई निष्कासन गरिदियो।
कम्युनिस्ट एकता अभियान हो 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 हजुर। यो चाहिँ के थियो भने त्यही हाम्रै आम नेपाली पार्टी एक यो वैकल्पिक राजनीतिकै यो भनौँ न वैकल्पिक राजनीतिकै बहस हो त्यो पनि। हामीले अब वामदेव गौतमजीलाई भन्यौँ वैकल्पिक राजनीतिको बनाऊ भन्दा कम्युनिस्ट ठिक छ, नेपालमा कम्युनिस्टहरू चाहिँ लगभग लगभग 80% कम्युनिस्ट हुँदाहुँदै पनि किन चाहिँ टुक्रा टुक्रामा छ होइन, कम्युनिस्टको त 24-25वटै टुक्रा छ नि। त्यही भएर हामीले कम्युनिस्ट एकता अभियान हामीले बनाऊ भनेर वामदेवजीहरूलाई भन्यौँ, पत्रकार सम्मेलन गऱ्यौँ। म पनि सचिवालयमै थिएँ वामदेव गौतमको एकता अभियानमा। आम नेपाली पार्टीसँग हामी मिल्यौँ, हामी उहाँहरूको छुट्टै एउटा अभियान थियो, हामी पनि एक हिसाबले सँगैसँगै थियौँ। र मैले माधव कुमार नेपाललाई पनि भेटेँ, प्रचण्डलाई पनि भेटेँ। म वार्ता टोलीमा थिएँ, राजनीतिक पार्टीसँग वार्ता टोलीको एउटा चाहिँ मैले जिम्मेवारी लिएको थिएँ। बाबुराम भट्टराईलाई पनि भेटेँ र हामी सबैलाई एकै ठाउँ राखेर टेबलमा बसेर गफ गर्ने वातावरण भयो। प्रचण्डजीको घरमा भेटघाट भयो र त्यहाँ चाहिँ वामदेव गौतमले चाहिँ एउटा के भन्नु भने राष्ट्रिय सभाको सदस्य पनि प्रधानमन्त्री हुन पाउनुपर्छ भन्ने खालको त्यो चाहिँ उहाँले प्रस्ताव राख्नुभयो कि, जुन प्रस्ताव चाहिँ चरम पद लुलु ललु के भयो क्या आफूलाई केन्द्रमा
हो हो, आफूलाई केन्द्रमा राखेर आफू कसरी प्रधानमन्त्री हुने?
अनि त्यो चाहिँ स्वार्थ केन्द्रित भयो कि राजनीति पनि सत्ताको स्वार्थ केन्द्रित भयो। हाम्रो उद्देश्य भनेको कम्युनिस्टलाई एकता गराएर वैकल्पिक राजनीतिहरूलाई फरक तरिकाले राजनीति संस्कारको स्थापना गर्ने भन्ने थियो, तर उहाँको उद्देश्य भनेको उहाँ आफू प्रधानमन्त्री बन्ने भयो। त्यसपछि हामीसँग युवराज सफलजी हामीसँग थियौँ। उहाँ युवराज सफलजी त हजुरलाई थाहा नै छ, उहाँले अब भिन्न तरिकाले चर्चित हुनुहुन्छ।
चिन्छु चिन्छु।
उहाँ र हामी साथी साथी भए पनि हाम्रो चाहिँ उहाँको शैलीहरूमा मेरो केही असहमतिहरू पनि छन् होइन, तर पनि हामी सँगै एकै ठाउँ थियौँ। हामी सबै एउटा समूह मिलेर वामदेवजीलाई कारवाही गरेको चाहिँ सत्य कुरा हो।
अब मैले यहाँ चाहिँ कुरो जनार्दन शर्मासँग जोड्छु कि तपाईँहरूको नेता उहाँ चाहिँ अब पश्चिम रुकुमबाट उम्मेदवार हुनुभएको छ।
हजुर।
उहाँले पनि के देखिन्छ कि आफूलाई नै केन्द्रमा राखेको, उहाँले एमालेसँग सहकार्य गर्नुभएको छ, एमालेसँग गठबन्धन गर्नुभएको छ। प्रगतिशील लोकतान्त्रिक पार्टीका अन्य उम्मेदवारमा गठबन्धन गरेको पाइँदैन होइन, केवल जनार्दन शर्मालाई मात्रै फोकस गरेर जनार्दनलाई कसरी जिताउने भन्ने कुरामा मात्रै छ। अब हिजो वामदेव चाहिँ पदलोलुप भए, आफूलाई केन्द्रमा राखे भनेर तपाईँहरूले निकाल्नुभयो। अब आज जनार्दनले त्यही शैली अपनाउँदा तपाईँहरू चाहिँ चुप लागेर बस्न मिल्छ?
अब यसो कुरा यसमा के छ भने हाम्रो यो प्रगतिशील लोकतान्त्रिक पार्टीको पूर्ण बैठक बस्यो काठमाडौँमा। त्यो पूर्ण बैठकले निर्णय गरेको के थियो भने हाम्रो चाहिँ अलिकति लोकतान्त्रिक अवस्था पार्टीको चाहिँ लोकतान्त्रिक प्रक्रिया छ कि जस्तो पार्टीको केन्द्रको निर्देशन मात्रै मान्ने मात्रै नभएर हामीले कार्यकर्ता अथवा नेताले आफ्नो भूगोलमा आफ्नो चाहिँ तल तल लेभलमा त्यस्ता खालका सहमतिहरू गर्ने छ भने हाम्रो चाहिँ स्वतन्त्र छोडिदिएको छ हाम्रो केन्द्रीय कमिटीले नै। त्यस कारणले चुनावमा आवश्यकता अनुसार गठबन्धन गर्ने र समर्थन गर्ने भन्ने कुराहरू चाहिँ केन्द्रकै निर्णय हो, त्यो हाम्रो पूर्ण बैठकको निर्णय हो। अनि र चुनावमा अब जुन हाम्रो जनार्दन
मैले भन्न खोजेको हो, तपाईँको पार्टीका अन्य उम्मेदवारलाई जिताउनुको निम्ति पनि त अन्य दलसँग गठबन्धन गर्न सकिन्थ्यो नि, जनार्दनलाई मात्रै केन्द्रमा राखेर गरियो भन्न खोजे।
होइन, जनार्दनको मात्रै होइन, तब यहाँ चितवनमा पनि त्यस्तै छ, दाङमा पनि पर्लोपासँग गठबन्धन गरेको छ, यो उज्यालो नेपाल पार्टीले गरेको छ, अनि अर्को अरू विभिन्न पार्टीहरूसँग भएका छन्। हजुरहरूले गुल्मीमा पनि हिजो मात्रै गुल्मीको समाचार आएको छ। त्यस कारणले गर्दा त्यस्तो होइन होला, तपाईँहरूले चाहिँ गलत समाचार थाहा पाउनु हो कि जस्तो लाग्यो।
अब के छ भने तपाईँहरूको कति ठाउँमा छ उम्मेदवारी?
हाम्रो 90 ठाउँमा प्रत्यक्ष उम्मेदवारी छ, त्यस्तै 92 जति चाहिँ समानुपातिकको छ।
राष्ट्रिय पार्टी बन्न सकिन्छ?
राष्ट्रिय पार्टी अवश्य हुन्छ, किनभने हाम्रो अहिलेसम्मको हामीले जुन निर्वाचन क्षेत्रहरूको हामीले चाहिँ ब्रिफिङ लिइरहेछौँ, त्यो ब्रिफिङ लिइरहँदाखेरि त्यस्तै 11वटा चाहिँ प्रत्यक्ष उम्मेदवारहरूले जित्ने सम्भावना छ भने 10 लाख चाहिँ हाम्रो समानुपातिकमा 10 लाख मत आउने त्यो आकलन हामीले गरेका छौँ। सर्वेक्षण हामीले आफ्नो आन्तरिक
अब 10 लाख मत तपाईँहरूको समानुपातिकको आङ्कलन हो भने त नेकपालाई ठुलै धक्का हुने भयो, प्रचण्ड नेतृत्वको नेकपा।
होइन, नेकपालाई मात्र होइन, अहिले यो वैकल्पिक राजनीतिक जुन अहिले धार आम जनताले सम्हाली जुन चाहना गरिरहेका छन्, हाम्रो चाहना भनेको वैकल्पिक राजनीतिले अबको सरकारको नेतृत्व गरोस् र जो जेनजीको जुन माग छ, जेनजीको लगायत आम जनताको माग र निराशा, राजनीतिक निराशा, राजनीतिक जुन कुसंस्कार र जुन अहिले पछिल्लो पटक भएको छ नि संविधान चाहिँ अलिकति लिगभन्दा बाहिर गएको छ, त्यस कारणले संविधान र यो सङ्घीयता यसलाई चाहिँ राम्रोसँग कार्यान्वयन गर्नको लागि वैकल्पिक धारले नै नेतृत्व गरोस् भन्ने चाहना भएको हुनाले नेकपा, नेकपा एमाले, नेपाली काङ्ग्रेस चाहिँ धक्का दिनुपर्छ र भन्ने नै छ नि, धक्का हुनैपर्छ नि।
सबैलाई तपाईँहरू धक्का दिनुहुन्छ। वैकल्पिकको कुरा गर्दा रासोपाको बारेमा के मूल्याङ्कन गर्नुहुन्छ?
अब रासोपामा अब उहाँहरू पनि वैकल्पिक भनेर त आउनुभएको छ, हामी पनि वैकल्पिक भनेर आएका छौँ। रासोपामा त केही समस्याहरू, केही समाचारहरू पनि आइरहेका छन्। रासोपा हामीले मा अब बालेन शाह, रवि लामिछानेहरू, म आफै पनि बालेन शाह एकदम रुचाउँथेँ, मनपर्छ। तर अहिले पछिल्लो केही उहाँहरूको क्रियाकलापहरू देखिएको छ, कार्यकर्तामा जुन क्रियाकलाप देखिएको छ, त्यस कारणले उहाँहरू वैकल्पिक राजनीतिमा चाहिँ जमेरै उहाँहरूले चाहिँ राजनीति गर्नुहुन्छ भन्ने कुरामा अलिकति जनतामा निराशा बढ्दै गएको छ। किनकि हिजो मात्रै अब नयाँ दिल्लीमा जुन नयाँ दिल्ली
भारतीय प्रधानमन्त्रीलाई पत्र लेखेको कुरा छ, यद्यपि त्यो पार्टीले खण्डन चाहिँ गरेको छ है फेरि।
भारतीय प्रधानमन्त्रीलाई पार्टीले खण्डन गरेको छ होइन, यसो छ नि त, खण्डनले मात्रै सबै कुरा हुँदैन नि, किनभने त्यो स्रोतहरू कसले गरिरहेछ, कहाँबाट आउँछ होइन। त्यसपछि योभन्दा अगाडि
त्यसै त उहाँहरूलाई विदेशीबाट सञ्चालित भएको आरोप लाग्ने गरेको छ।
हजुर,
बारबारा फाउन्डेसनसँग उनीहरूको अट्याचमेन्टको कुराहरू आउँछ।
अनि यो अहिले
अब यसमा फेरि हाम्रै छिमेकीको प्रधानमन्त्रीलाई पत्र लेखेको कुरो यद्यपि खण्डन आए पनि त्यो पत्यार लाग्दो छैन।
हजुर अब सबै कुरा त भन्न सकिनँ, किनभने नेपालमा जबरजस्त जनताहरूले जुन परिवर्तन चाहेका छन् नि, वैकल्पिक राजनीतिदेखि लिएर अबको राजनीतिक संस्कारको अनि फेरि यो गठबन्धनको जुन संस्कार, यसको अन्त्य चाहेका छन्। यी पुराना राजनीतिक पार्टीबाट फ्रस्ट्रेट छन्, त्यसकारण विकल्प चाहन्छन्। यो बेलामा यो रासोपा मन पराएर मात्रै जनताले यो अहिले वाह वाह गरेको होइन, होइन। यो के हो भने यस्तो यो अहिले जनताको भेल आएको छ नि, यो भनेको त के हो भने यी पुराना राजनीतिक पार्टीहरूको वितृष्णा हो। नम्बर एक त वितृष्णा नै हो। यिनीहरू सही भएर चाहिँ अहिले यो रासोपाको पक्षमा जनता गएको होइन, होइन। नम्बर एक वितृष्णा हो। र उहाँहरूले चाहिँ कस्तो छ भने राजनीतिक जुन कल्चर अहिले कता कता के लागिरहेछ भने अब उहाँहरूको उम्मेदवार उठाउने कुराहरूको प्रश्न छ, उम्मेदवारहरूले राजीनामा दिइरहेका छन् होइन, अहिले पार्टीभित्र विग्रह भइरहेछ,
हो, 17 भन्दा बढी जिल्ला सभापतिहरूले त पार्टी छोडिसक्यो।
उहाँहरूले छोडिरहेका छन् र उहाँहरूको त अलि अपारदर्शी तरिकाले राजनीति चलिरहेछ कि, जस्तो उम्मेदवारसित 5 लाख माग्ने, 2 लाख रुपियाँ माग्ने। तपाईँले अब एकजना उम्मेदवार पत्रकार एउटा, मैले नाम नभनौँ, उहाँले उम्मेदवारी जो पाउनु भएन, 2 करोड रुपियाँ जम्मा गर्न नसक्दाखेरि उम्मेदवार पाउनु भएन। यस्ता कुराहरूले त अडियोहरू भाइरल भएका छन् र कता कता हाम्रो रवि लामिछानेको पनि आर्थिक त उहाँको आएका छन् नि त मुद्दामा।
अडियोहरू भाइरल भएका छन्।
अब त्यो मुद्दाको विषयमा नजाउँ, तर अब केही न केही त समस्या छ नि उहाँको, त्यो समस्याले गर्दा
उहाँहरू सुधारको कुरा गरिरहनु भएको छ, सुशासनको कुरा गर्नुभएको छ, तर आफैभित्र त्यो सुशासन छैन।
त्यस कारणले त्यसरी वैकल्पिक राजनीतिको धार चाहिँ उहाँहरूले समाउन सक्नुहुन्छ जस्तो मलाई लाग्दैन होइन। अब अहिले चाहिँ भेल जनताको जुन यो चेतनाको भेल हो कि जनताको चेतनाको भेल हो यो, यसलाई चाहिँ हामीले रोक्न सकिन्न हेर्नु, किनभने अहिले
तर उहाँहरू त स्वयं अब देश नै चलाउँछौँ भनेर बालेनलाई प्रधानमन्त्री घोषणा गरेर हिँड्नु भएको छ। देशभरि चुनावी लहर हेर्दाखेरि जतिसुकै आलोचना गरे पनि घन्टीको माहौल अझै खस्किसकेको छैन। घन्टीको माहौल राम्रै देखिन्छ, हेर्नुहोस् है।
हजुर हजुर
अब बालेन प्रधानमन्त्री हुने त्यो उहाँहरूको योजना छ बनाउने, के भन्नुहुन्छ, कसरी हेर्नुहुन्छ?
अब होइन, यसो छ, बालेन को योग्यता चाहिँ छ, उहाँको योग्यलाई मैले प्रश्न गर्दिनँ, किनकि महानगरपालिकामा बालेनले गरेको विकास निर्माणको शिक्षा अनि उहाँको विभिन्न सुधारका कामहरू छन् नि, शिक्षा, स्वास्थ्य, रोजगारका, सिपका तालिमहरू, युवाहरूको लक्ष्य जुन उहाँहरूले कार्यक्रम योजनाहरू अगाडि बढाउनु भयो, गर्दा गर्दै त उहाँले 2-3 वर्षमा छोड्नुभयो। तर उहाँले जुन आशा देखाउनु भयो युवाहरूमा, त्यो बालेनले गरेको कामलाई मेरो कुनै कमेन्ट छैन र प्रधानमन्त्रीको लागि पनि योग्य हुनुहुन्छ। तर चाहिँ के हो भने उहाँहरूले चाहिँ रासोपाले बालेनलाई प्रयोग गरेछ कि भन्ने एउटा शङ्का चाहिँ छ। किनकि
अब यो रासोपाले बालेनलाई प्रयोग गर्यो कि बालेनलाई रासोपालाई गरे, बालेनलाई रासोपा हाइज्याक गरे भन्ने कुरा पनि त हो नि।
होइन, बालेनले एउटा वैकल्पिक राजनीतिको एउटा भित्रभित्र बहस गरिरहेकै थिए, जो हामीसित पनि गरिरहेका हुन् होइन। बालेनको वैकल्पिक एउटा जबरजस्त तरिकाले आउनुपर्छ, वैकल्पिक राजनीति आउनुपर्छ र यो समस्यालाई चिर्नुपर्छ भन्ने छ। र जेनजी आन्दोलनमा कहीँ न कहीँ बालेनको उहाँले सहयोग गर्नुभएको छ, जेनजी आन्दोलनलाई सहयोग गर्नुभएको छ होइन। त्यो हिसाबले पनि र यो जेनजी आन्दोलन पछिका गतिविधि पनि बालेनले राम्रोसँग गरिराख्नु भएको छ। तर के हो भने प्रधानमन्त्रीको लागि अहिले नै उहाँले प्रधानमन्त्रीको लागि जुन अहिले आउनुभयो नि, यसले चाहिँ फेरि हामीलाई चाहिँ वैकल्पिक राजनीतिको भोलि बिहान ठिकै छ, अहिले त वैकल्पिक राजनीतिको अवस्था राम्रै होला अरे, राम्रै आउला। राजनीति सुरुवात गर्नु मात्रै ठुलो कुरो होइन नि, यसलाई टिकाउ लामो समयसम्म लैजानु।
नै बालेनलाई प्रधानमन्त्रीका रूपमा तपाईँ स्वागत गर्नुहुन्छ कि गर्नुहुन्न?
प्रधानमन्त्रीको रूपमा उहाँलाई स्वागत गर्न सकिन्छ होइन, प्रधानमन्त्री हामीले मान्न सक्छौँ। मात्र समस्या के हो भने वैकल्पिक राजनीति छ नि, यो अहिलेको जुन जनताको यो चाहना कि आशा, यो आशामा भोलि बिहान त निराशामा बदलियो भने त फेरि अर्को दुर्घटना हुन्छ फेरि। किन यो चुनाव भनेको यो चुनाव मात्रै होइन, यो जनताको अन्तिम आशा हो कि जनताको र युवाहरूको पनि अन्तिम आशा हो।
बालेनलाई प्रधानमन्त्रीका रूपमा स्वागत गर्नु भनेको ओलीको हारको कामना गर्नु हो नि।
होइन, ओलीको हारको कामना त सही छ। फेरि ओली अथवा अनि शेरबहादुर देउवा त अब हुनुहुन्न होइन, अब हाम्रो गगन थापाले गरिराख्नु भएको छ। अब गगन थापाको राजनीति पनि हामीले हेर्न बाँकी नै छ, अब अहिले सभापति हुनुभएको छ। तर मेन कुरा के भने ओलीको प्रवृत्ति, ओली होइन, ओलीपट्टि मेरो कुनै उयो छैन, फेरि व्यक्तिगत रूपमा मैले उहाँ राम्रो चिन्छु, राम्रो नेता हो। तर खास कुरा के हो भने यो प्रवृत्ति छ नि, कम्युनिस्ट पार्टी र यो कङ्ग्रेस पार्टीको जुन गठबन्धन अनि जनतामा नजाने होइन, आफूले चाहिँ आफू आफू बाँड्ने, 5 महिनापछि तिमीले खाऊ, 5 महिनापछि तिमीले खाऊ भन्ने खालको अनि दलीयकरण छ नि, सबै संयन्त्रहरूमा, राजनीतिका सबै संयन्त्रहरूमा दलीयकरण भागबन्डा छ। यसलाई चाहिँ अन्त्य गर्नको लागि त यो प्रवृत्तिको त अन्त्य हुनैपर्छ। हेर्नु, यो यसको अन्त्य नगरिकन देशले अब फड्को मार्दैन, त्यस कारणले गर्दा यो त हुनैपर्छ। अब जहाँसम्म लाग्छ बालेन्द्र रविहरूले राजनीतिलाई अहिले यो उभारलाई टिकाइराख्न सक्नुहुन्छ कि सक्नुहुन्छ? जस्तो प्रचण्डकै कुरा गरौँ न, प्रचण्डलाई यो हिजो यो बहार यो भेल हिजो प्रचण्डको पार्टीमा पनि आएको थियो माओवादीको जनयुद्धपछि, त्योभन्दा अगाडि नेपाली काङ्ग्रेसलाई पनि त्यत्तिकै चाहन्थे होइन। यस्तो भिड, मलाई भिडको राजनीतिमा त मलाई विश्वास लाग्दैन। राजा ज्ञानेन्द्रले पनि जिल्ला जिल्ला जाँदाखेरि भिड देखे, त्यही भिडलाई देखेर उनले माघ 19 ल्याए। माघ 19 ल्याइसकेपछि नागार्जुन गएर बस्न पर्यो। त्यही मलाई यो भिडमा
यद्यपि राजा ज्ञानेन्द्र शाहको पछि त भिड त आज पनि देखिन्छ।
होइन हो, फेरि यो भिडमा होइन, राजा ज्ञानेन्द्रले अहिले आउन राजा ज्ञानेन्द्रको लागि अस्ति जेनजी पछि आन्दोलनपछि पनि आउन सक्ने वातावरण त थियो नि, तर उनी किन आउन चाहेनन् भने यही कारणले चाहेनन् कि जनतामा, नेपाली जनताहरूमा विश्वास नभएको भएर।
हेर्नुहोस् न, स्वागत गर्नेहरू, जय जयकार गर्नेहरू त लाखौँ छन् नि।
आज जय जयकार गर्ने, भोलि बिहान मुर्दाबाद भन्ने यिनै हुन्, यिनै जनता हो नि।
यिनै हुन्। अब ठिक छ, मैले यो बालेनको प्रधानमन्त्रीको सन्दर्भ जोडिरहँदा त्यो मैले किन उप्काएको यो कुरा भने, अहिले प्रधानमन्त्रीको रेसमा अगाडि घोषणा गरिएका पात्रहरूमध्ये बालेन एउटा हुन्, गगन थापा एउटा हुन्, ओली एउटा हुन्। अब ओलीको बारेमा त तपाईँले हारको कामनै गरिसक्नुभयो, बालेनलाई स्वागत गर्छौँ भन्नुभयो, अनि गगन थापा त अर्को सशक्त एउटा उम्मेदवार हुन्।
हजुर हो।
नेपाली काङ्ग्रेसलाई त उनले पुरै बदलेका छन्। र देशमा जसरी चुनावी सभा काङ्ग्रेसको भइरहेको छ, उनले त एउटा भिजन प्रस्तुत गरेका छन् नि। जसरी काङ्ग्रेसको घोषणापत्र आएको छ, निकास सहितको समस्या देखाएको र घोषणा गरेको मात्र होइन, त्यो घोषणालाई कार्यान्वयन कसरी गर्ने भन्ने चिजमा पनि स्पष्टता गगन थापाले दिएका छन्।
अब यस
अनि गगन थापालाई प्रधानमन्त्री बनाउँदा केही हुँदैन?
होइन, यसो होइन, यसो गगन थापा प्रधानमन्त्री हुन सक्नुहुन्छ, उहाँ योग्य हुनुहुन्छ, किनभने स्वास्थ्य मन्त्री पनि भइसकेको हो, उहाँले सुधारका काम पनि गर्नुभएको हो। तर नेपाली काङ्ग्रेसको जुन उसको उहाँको 2-3 लगभग 20 वर्ष नै उहाँले राजनीति गर्नुभएको छ काङ्ग्रेसमा बसेर। र काङ्ग्रेसको अहिले जब जेनजी आन्दोलनपछि गगन थापाले जसरी आम जनतासँग माफी माग्दै हामी सुध्रेर जान्छौँ, सुधार्छौँ भनेर एक कदम उहाँलाई त धन्यवाद दिनै पर्छ। नेपाली काङ्ग्रेसमा यस किसिमको विद्रोह गर्नुभयो, विद्रोह गरेको कुरामा ठिक छ, तर फेरि शैली हेर्नुहुन्छ भने फेरि भाषण गर्दै जाँदा वैकल्पिक धारलाई चाहिँ उहाँले गाली गरिराख्नु भएको छ नि। जस्तै उहाँले आफ्ना एजेन्डा प्रशस्त लिएर जानुपर्नेमा यो बालेन्द्र रविलाई गाली गर्ने अथवा अरू कसैलाई गाली गर्ने
नै त्यो त गगनले जवाब फर्काएको हो, त्यो त गगनले उनीहरूलाई जवाब फर्काएको हो।
हजुर
पहिलो आक्रमण त बालेन्द्र रविहरूबाट भइरहेछ नि।
होइन, उहाँले मुखले त त्यसरी भने जस्तो त मलाई लागिरहेको छैन। म त्यस्तो रवि लामिछाने त बालेन त साइलेन्ट देखिरहेको छु मैले यस्तो कुरामा, जहाँ पनि हात मात्रै हल्लाएको मात्रै देखिरहेको छु। तर रवि लामिछाने र जसरी जुवारी किन वैकल्पिक राजनीतिको सुधार गर्नलाई त
उहाँहरूको पार्टीमा आबद्ध भएका कार्यकर्ताहरूले त काङ्ग्रेस र एमालेका झन्डा जलाउने, झन्डामा पिसाब फेर्न लगाउने, सम्बन्धित उम्मेदवारको गृह जिल्लामा गएर तिक्तता पोख्ने त्यो चिज देखियो नि त।
हजुर हजुर अब यसो छ, राजनीतिक घटनाक्रमहरू विभिन्न अब सूक्ष्म तरिकाले अध्ययन नगरिकन अब एउटा झन्डा जलेको भरमा सबै टिप्पणी त गर्न मिल्दैन, किनभने त्यहाँ त कस्तो हुन्छ राजनीतिमा विभिन्न खेलहरू खेल्छन् त मलाई थाहा छ नि, राजनीतिक अनुभव छ नि होइन, आफ्नै
आफ्नो झन्डा आफै जलाउने, अर्कोलाई दोष दिने।
हो, किनभने आफ्नै कार्यकर्ता पठाउने हो। अहिले पनि माहौल बिगार अझै
यो कुरो त विगतमा केशव स्थापितले पनि यो कुरा खुलाएका छन्।
होइन, भोलिका दिनहरूमा अझै चुनाव नजिक आउँदैछ, हेर्नु न, 2-4 दिनभित्रमा अझै विभिन्न घटनाहरू घट्दैछन्, घट्नेवाला छन्। यो वैकल्पिक जनताको जबरजस्त जुन अहिले आएको छ नि राजनीतिक चेतना, यसलाई चाहिँ कसरी पछाडि पार्ने र अहिले यी आइरहेका यो पुरा नयाँ वैकल्पिक पार्टीहरू छन् नि, यिनीहरूलाई चाहिँ सत्तामा अथवा चाहिँ संसदीय उसमा चाहिँ नजाउन् भन्नको लागि यहाँ विभिन्न खेलहरू खेलिरहेछन् भन्ने कुरा आइरहेछ होइन। अब यो बिबिसीबाट को हिजो भिडियो आयो होइन, अनि त्यसपछि गएर यो अहिले यो चुनावकै मुखमा यो भिडियो आउनु पनि हामीले यसलाई शङ्कास्पद रूपमा हेरिरहेछौँ।
यद्यपि हाम्रो देशमा गठन भएको आफ्नै एउटा आयोग छ, जाँचबुझ आयोग, त्यसको प्रतिवेदन आउन बाँकी छ।
हो त्यस प्रतिवेदन
प्रतिवेदन आउनुभन्दा अगाडि अर्कैले प्रतिवेदन सार्वजनिक गरिदिन्छ।
गरिदिन्छ। अनि यहाँ पनि हाम्रो बारेमा बिबिसीसँग चाहिँ कसरी हाम्रा चिजहरू लिक भइरहेछन् भन्ने कुराहरू छन् नि, यो त होइन एउटा पक्ष खुसी होला।
प्रहरीहरूले आफ्नो सूचना संयन्त्र, आफ्नो उपकरणहरूमा गरेका कुराकानीहरू बाहिरको माध्यममा गएका छन्।
हजुर हजुर गएका छन्। र अर्को कुरा मान्छेलाई खुसी भयो होला, एउटा पक्ष खुसी भयो होला, ल यो आयो अब हाम्रो चाहिँ अब चुनाव जित्ने भयो भन्ने पनि भयो होला। तर गम्भीर कुरा त राष्ट्रियताको सवालको कुरा छ नि। हाम्रा जस्तो हामीले हिजो भन्दै आएका थियौँ नि, जस्तो मन्त्री परिषदको बैठकमा के निर्णय हुँदैछ भन्दा पहिला दिल्ली आजतकमा आउँथ्यो होइन, अरू विदेशी च्यानलहरूमा आउँथ्यो। त्यो भनेको
बाहिर सूचना बेच्ने काम त हाम्रो राज्य प्रणालीबाटै हुँदो रहेछ नि।
त्यही त कमजोरी, त्यही सबै कमजोरी सुधार्नको लागि अब युवाहरूले नेतृत्व
हाम्रो सुरक्षा निकायबाट सूचनाहरू लिक भइरहेको छ, हाम्रो प्रशासन संयन्त्र कर्मचारी प्रशासनबाट लिक भइरहेको छ, राजनीतिक वृत्तबाट सूचनाहरू लिक भइरहेको छ, पत्रकारिताको क्षेत्रबाट पनि सूचनाहरू लिक भइरहेको छ।
हो
हामी त सबै सूचना बेच्ने मात्रै भयौँ यहाँ त।
होइन, कमजोरी छन्, त्यो सबै कमजोरीहरूलाई अब एकसाथ अब यसो छ, यसलाई यो टुक्रा टुक्रा कमजोरी सुधारेर काम छैन होइन, यसलाई चाहिँ अब माथिबाटै फेर्नुपर्ने छ क्या सबै संयन्त्रहरू। त्यसको लागि चुनावी प्रणाली पनि फेर्नु पर्यो, त्यसपछि प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपति अथवा सरकार प्रमुखहरू हुनु पर्यो, अनि संसदले खालि कानुन मात्रै बनाउने र
यी समग्र कुराको निम्ति अहिले जसरी राजनीतिक दल र तिनका उम्मेदवारहरूले एजेन्डाहरू लगिरहेका छन् नि, घोषणापत्रहरू ल्याइरहेका छन्, कसैले प्रतिज्ञा पत्र भनेका छन्, कसैले सङ्कल्प पत्र भनेका छन्, विभिन्न नाम जे दिए पनि ती अन्ततः घोषणापत्र नै हुन्।
यो सबै सुधार्नु पर्छ। हजुर
ती घोषणापत्र हेर्दा हामीले चर्चा गरेका यी विषय, स्वयं तपाईँ एउटा अपाङ्गता भएको व्यक्ति हो, तपाईँहरूका पनि आफ्ना मुद्दाहरू छन्, अपाङ्गताका क्षेत्रमा देखिएका समस्याहरू, तपाईँहरूका आफ्ना मुद्दाहरूलाई उनीहरूले कति आफ्नो प्राथमिकतामा राखेका छन्, भर्खरै हामीले चर्चा गरेका मुद्दाहरू होइन तिनीहरू कति समेटिएका छन्, यी दलहरूका घोषणापत्रलाई कसरी पाउनु भएको छ?
हजुर हजुर मैले चाहिँ अहिले तपाईँलाई भने नि, एउटा त मलाई यो भिडमा जुन छ नि मास, भिडको विश्वास लाग्दैन, र अर्को मलाई भनेको घोषणापत्रको विश्वास लाग्दैन। किनभने घोषणापत्र मैले पढ्दा पढ्दा बुढो भएँ, हेर्नु म 43 वर्षको भएँ, मैले 17 वर्षबाट घोषणापत्र पढ्दै आएको छु। त्यो घोषणापत्रमा यस्ता यस्ता कुरा हुन्छन् कि त्यो युरोप र अमेरिकाभन्दा पनि नेपाल चाहिँ 5 वर्षभित्र अगाडि बढ्छ भन्ने जस्तो देखिन्छ। त्यही भएर मुख्य कुरा के हो भने राजनीतिक इमान्दारिता, कि व्यक्तिको उम्मेदवारिता के अरे इमान्दारिता, त्यसपछि गएर राजनीतिक पार्टीको चाहिँ राजनीतिक संस्कार होइन, अनि उनीहरूको चाहिँ सहकार्य, यी कुराहरू मुख्य कुराहरू, मूल्यको राजनीति, ती कुराहरूबाट तपाईँको इमान्दारी हुनुहुन्न भने त यी घोषणापत्रहरू त पढ्नलाई मजा आउँछ होइन।
यो तपाईँहरूका विषयवस्तुहरू चाहिँ कसैले उठाएको छ कि छैन?
हाम्रो त तपाईँको प्रगतिशील लोकतान्त्रिक पार्टीमा मैले पनि घोषणापत्रमा त्यति ध्यान दिएको छैन कि यो अहिले जुन घोषणापत्र प्रगतिशील लोकतान्त्रिक पार्टीको पनि मैले लिडर हेरिरहेको छु, उहाँहरूको स्वभाव हेरिरहेको छु, अध्ययन गर्दैछु। पार्टीभित्र पनि हाम्रो पनि आफ्नो छलफल बहस हुन्छ, द्वन्द्व हुन्छ। त्यही भएर मैले हाम्रै पार्टीको पनि घोषणापत्रलाई पनि मैले इमान्दारी हेर्दैछु कि आफ्नै पार्टीभित्र पनि।
यो अपाङ्गता भएका क्षेत्रका समस्याहरू
हजुर हजुर।
के के चाहिँ उठाउनु पर्नेछ?
अपाङ्गता भएका व्यक्तिहरूको समस्या अब अहिले निर्वाचनको मुखमा हेर्नुहुन्छ भने हाम्रो भोट जुन भोट हाल्न जाने अपाङ्गता भएका व्यक्तिहरूको आफ्नो समस्या छ, जस्तो
भोट हाल्न जानै समस्या भयो, त्यो मतदान स्थल अपाङ्ग मैत्री छ कि छैन?
भोट हाल्न जानको समस्या छ। हजुर, अब घरदेखि मतदान स्थलसम्म जान गाह्रो छ, गाडी बन्द हुन्छ त्यो बेलामा, सवारी साधन सबै बन्द छन्। अनि जसले हामीलाई बोकेर लिएर जानुहुन्छ नि होइन, त्यो बोकेर लिएर जानुहरूले उहाँले आफै हालिदिनुहुन्छ कि भोट, उहाँले आफै,
ए तपाईँले आफै छाप लाउने होइन?
हामीले छाप लाउन पाइँदैन, उसले बोकेर लिएर गएको जुस खुलाउँदै लिएर जान्छन्, अनि गएर तपाईँले कति दुःख गर्नुहुन्छ र मैले हालिदिन्छु भने आफै हालिदिन्छन्,
ए तपाईँहरूको उपस्थिति मात्रै हो, भोट लिएर अर्कैले हाल्छ, कहाँ हाल्यो थाहा हुन्छ कि तपाईँहरूले भन्नुहुन्छ यसमा हाल्दै?
उपस्थिति मात्रै आफै अर्कैले हालिदिन्छन्। थाहा हुन्न उसले मैले हालिदिइसकेँ भनेर अनि बोकेर साइकलमा हालेर लिएर जाने हो।
तपाईँले फलानु निर्वाचन चिन्हमा हाल्ने भन्नुहुन्छ, उसले केमा हाल्यो जाँच गर्न पाइँदैन कि देखाउनु पर्छ आएर यसरी?
होइन, सँगै हुन्छन्, जस्तै भित्र त सँगै जाने हो, अर्को सहयोगी पनि जान्छ, हाम्रो अपाङ्गता भएका साथी पनि सँगै जान्छन्। त्यसपछि मेरो चुनाव चिन्ह खै भन्दै, जस्तै आँखा चुनाव चिन्ह हो हाम्रो प्रगतिशील,
नै जस्तो तपाईँले त सक्नुहुन्छ नि हाल्न, तपाईँको पनि अर्कैले हालिदिन्छ।
होइन मेरो हकमा त म सक्छु, किन म आफै म भित्र बैशाखी टेकेर म जान सक्ने भएँ। व्हिलचेयरमा भएका अनि जस्तो दृष्टि हात खुट्टा नचल्ने, दृष्टिविहीन भयो, बहिरा भएका साथीहरूको चाहिँ
हात खुट्टा नचल्ने, दृष्टिविहीनहरू, त्यो सुस्त श्रवण भएकाहरूलाई पनि समस्या हुने भयो।
सुस्थ शरण त अब अभिभावक बाहेक हुँदैन, उहाँहरू बेडमा सुत्ने हो होइन। तर यस्तो छ कि
जस यी कुराहरूमा चाहिँ निर्वाचन आयोगले पनि ध्यान दिएको पाइएन, निर्वाचन स्थलमा पनि विगतदेखि यी कुराहरूमा सुधार गरेको छैन।
मैले अब के भन्न चाहन्छु भने मतदाताहरूलाई, तपाईँ चिच्याउनुहोस्, त्यहाँ चाहिँ हल्ला खल्ला गर्नुहोस्, मेरो आँखा चुनाव चिन्ह कहाँ छ होइन, मेरो कहाँ छ खै भन्नु, अनि अन्त हालिदिन थाल्यो भने चिच्याउनु, त्यहाँ अरू लाइनमा बसेकाले पनि सुन्ने गरी चिच्याउनु
त्यो सम्भावना रहन्छ है। जस्तो तपाईँले गएर आँखामा हाल्ने भन्नुभयो, उसले गएर अन्तै हालिदिन सक्छ।
सक्छ, उसले अन्त हालिदिन सक्छन्। त्यस्तो अवस्थामा चिच्याउनु, सबैजना हल्ला गरिदिनुहोस्, मिल्छ भने अझै त्यो बेला प्रचारै गर्नुहोस्, अरू लाइनमा परै सुन्ने गरी चाहिँ भनिदिनुहोस् भन्छु मैले त। अरूले पनि अन्तै हाल्ने सोचे भने उनले पनि आँखामै हाल्नु बरु, त्यसरी चिच्याइदिनुहोस् तपाईँहरू, त्यो विद्रोह गर्न सिक्नुहोस् भनेर मैले अहिले पनि आह्वान गर्न चाहन्छु।
अब मतदान स्थलमा अब विद्रोह गरौँ त नभनौँ, निर्वाचनको मुखमा फेरि अशान्त वातावरण होला।
होइन होइन, यसो छ, म मेरो राइट्स भनेको मैले मेरो उम्मेदवार मेरो चाहना हो नि त, मेरो भोटमा कुनमा चिन्हमा हाल्ने मेरो चाहना हो। अहिले म एउटा नेता भनेको हुनाले मैले आँखा चुनाव चिन्ह भने, तर उहाँले आँखा बाहेक अन्य चुनाव चिन्हमा पनि उहाँले हाल्नको लागि त स्वतन्त्र हुनुहुन्छ। मैले आह्वान त गरेँ आँखामा चुनावमा हाल्नुहोस् भनेर, तर उहाँलाई म के भन्न चाहन्छु भने त्यसमा पनि विवेक प्रयोग गर्नुहोस्।
अब यहाँ के छ भने यो निर्वाचनमा यसको निष्पक्षतामाथि प्रश्न उठाइँदैछ। अब यो एउटा हिजोबाट फेरि विवादमा परेको छ। अब यो मतदान स्थलबाट मतपेटिका मतगणना स्थलसम्म लैजानको निम्ति नेपाली सेनालाई जिम्मा दिने भन्ने थियो।
हजुर
गृहमन्त्रीले हिजो मात्रै त्यसो खण्डन गर्नुभएको छ।
हजुर
हामी पहिलेकै प्र्याक्टिसमा जान्छौँ भने चाहिँ कन्फ्युज हुने भयो कि होइन?
हजुर हजुर।
यो निष्पक्षतामाथि तपाईँलाई कतिको चाहिँ विश्वास लाग्छ?
अब यसो छ, विभिन्न कालखण्डमा सेनाको भूमिका एकदम सम्मानित छ, उहाँहरूको उच्च मूल्याङ्कन गर्नुपर्छ नेपाली सेनाको। नेपाली सेनाको अहिलेसम्म हेर्दाखेरि राजनीतिक पार्टीहरूले
सेना, निर्वाचन आयोग, सरकार।
होइन, निर्वाचन आयोगका अधिकारीहरूको प्रतिनिधिहरू त मैले अब चिनेकै हो होइन, उहाँहरू किन सरुवा हुनुहुन्छ भन्ने मलाई थाहा छ। त्यही भएर राजनीतिमा यो भिडभाडलाई मलाई विश्वास लाग्दैन भन्नु कारण के भने टेक्निकल कुरा हो कि पोलिटिक्स। एउटा निर्वाचन अधिकृतले साइन नगरेपछि, भेरिफाई गरेपछि बल्ल एनाउन्स गर्ने हो कति मत आयो भन्ने। त्यहाँ निर्वाचन अधिकृत आफ्नो मान्छे लाने चलन छ होइन, सबै मलाई थाहा छ। त्यो प्रविधिहरू विभिन्न यिनीहरूले चलखेल गर्छन्, तर नेपाली सेना अहिलेसम्म कुनै पनि राजनीतिक पार्टीले चलाउन नसकेको सेना हो। रक्षा मन्त्रीले पनि
जो सेनामाथि हामीलाई पूर्ण विश्वास छ।
नेपाली सेनाप्रति पुरा विश्वास छ, उहाँहरूलाई जुन अहिले जिम्मेवारी दिने, फेरि यसो हो, नेपाली सेना भनेको राजनीतिको यो सुरक्षाको चाहिँ अलि संवेदनशील भएको हुनाले जेनजी आन्दोलनले त यो अस्तव्यस्त छ नि त सुरक्षा निकायहरूमा, त्यो सेनाले जोगाएको होइन।
हो हो हो, सेनाले जोगाएको
प्रहरीहरू तपाईँले हेर्नु न त हात ठाडो गरेर हिँड्नु भएको थियो।
हो हो हो।
त्यस कारणले गर्दाखेरि नेपाली सेनाले लगभग 48 घन्टाभित्रमा त अर्को ऊ दिनुभयो नि त होइन, प्रधानमन्त्रीले अर्को तुरन्त निर्वाचित गर्ने वातावरण गरिदिएको देख्दाखेरि यो त ठुलो राम्रो भूमिका खेलेको नि त नेपाली सेनाले।
त्यसकारण अब हुने जो निर्वाचन छ यो निर्वाचनमा पनि कसैले चलखेल गर्ने प्रयत्न यदि गरेका छन् भने पनि त्यो निस्तेज हुन्छ र सेनामाथि जो विभिन्न आशंकाका प्रश्नहरू उठाएका छन् ती बेकारका प्रश्न हुन्।
हजुर हजुर हजुर, हो, एकदम हो। नेपाली सेनालाई विश्वास गर्ने आधार प्रशस्त छन्।
ल हुन्छ नीलकण्ठ सर, अब यहाँसँग कुराकानी भयो, रमाइलो लाग्यो मलाई पनि। अब निर्वाचनको समयमा तपाईँ आफै पनि उम्मेदवार हुनुहुन्छ, व्यस्त हुनुहुन्थ्यो, आउनुभयो, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई यो टेलिभिजनमा आएर दुई चार कुरा राख्न पाइयो चुनावको बिचमा, यहाँलाई पनि धन्यवाद र प्राइम टेलिभिजन हेर्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हस् दर्शकवृन्द, प्राइम संवादमा हामीसँग हुनुहुन्थ्यो प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता समानुपातिक उम्मेदवार डाक्टर नीलकण्ठ पौडेल।
हस्।
उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.